तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
सूचना। आगामी दिनाङ्क 29 अप्रेल 2018 आइतबारको दिन अप्पर इच्छे शेर्पा गाउँ छेचुमानी गुम्बामा भगवान बुद्धको 2562औं जन्म जयन्ती समारोहमा नेपाल सोलुखुम्बुका पवन पूज्य टुल्कु नवाङ जिग्देल शेर्पाको आगमन भइरहेको छ। उहाँद्वारा आयुको वाङ तथा अभिषेक भइरहेको छ। त्यसर्थ उक्त पूजामा सबै श्रद्धालु भक्तजनहरूलाई छेचोमाने गुम्बा पूजा समितिद्वारा स्वागत तथा आमन्त्रण गर्दछौँ। मिति 27 देखि 29 अप्रेल 2018 सम्म। स्थान छेचुमानी गुम्बा, अप्पर इच्छे, शेर्पा गाउँ, कालेबुङ। विनीत पूजा सञ्चालन समिति सचिव नर्बु छिरिङ शेर्पा। Phone number 7679270547। Lole Samphu higher secondary स्कुलले पालन गर्यो वार्षिक स्कुल दिवस। जीटीएले यसपालिदेखि शिवकुमार राई स्मृति पुरस्कार सुरु गरेको स्कुल बोर्ड चेयरम्यान छिरिङ दाहालको भनाई। पेदोङ ट्राइबल टार स्कुल परिसरमा मत्स्य पालनलाई लिएर 2 दिवसीय कार्यशाला आरम्भ। गोर्खा जनमुक्ति 39 नम्बर समष्टि कमिटीद्वारा समष्टिव्यापी झण्डा विस्तारण साथै व्यापक पोस्टरिङ।
अब समाचार विस्तारमा। भारतीय नेपाली साहित्यका मूर्धन्य साहित्यकार स्वर्गीय शिवकुमार राईको स्मृतिमा जीटीएले शिवकुमार राई स्मृति पुरस्कार सुरु गर्न गइरहेको जीटीए चेयरम्यान विनय तामाङले जानकारी दिएका छन्। भोलि 26 अप्रेल शिवकुमार राईको जन्म जयन्ती समारोह सिक्किमको रिनाकमा सम्पन्न हुन गइरहेको छ भने त्यसै समारोहबाट उक्त पुरस्कारको घोषणा गरिने चेयरम्यान तामाङले थप जानकारी दिएका छन्।
र हामीले Shivkumar birth centenary celebration committee Kurseong भनेर एउटा उहाँले गठन गर्नुभयो। अनि उहाँको शिवकुमार राईज्यूको जीवनी र उहाँले हाम्रो समाजलाई दिएको then, हाम्रो जातिलाई दिएको then, साहित्यलाई दिएको उहाँको then हामीले यो सम्पूर्ण वर्षभरि विभिन्न विभिन्न जग्गामा गएर भन्ने उहाँहरूले एउटा जमर्को कस्नु भएर उहाँहरू हाम्रोमा हामी कहाँ आउनुभएको थियो। अनि मैले उहाँलाई भने एउटा जन्मथलो सिक्किम भएकोले गर्दाखेरि तपाईँ सिक्किममा पनि जानुहोस्, तपाईँहरूले गर्नुहोस्। अनि अहिले सिक्किम साहित्य परिषद यसको निम्ति अगाडि आएको छ र अहिले भोलि 26 तारिक उहाँको जन्मदिन हो। अनि भोलि रिनोकमा एउटा यो कार्यक्रमको सुरुवात भइरहेको छ, जहाँ सिक्किमको माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ उहाँ बिहान आउनुहुनेछ। अनि म पनि यहाँबाट जाँदैछु। अनि भोलिको कार्यक्रम बिहान 10:30 बजी उहाँको जन्मस्थल रिनोकमा हुन गइरहेको छ। र उहाँको पिताजी पहिला पोस्टमास्टर थिएछ रिनोकमा। अनि जुन पोस्ट अफिसमा काम गर्दथे त्यो पोस्ट अफिस आज पर्यन्त रिनोकमा रहेछ पनि। अनि त्यस्तै अवस्थामा त्यो पनि हामी हेर्दैछौँ। र त्यसले गर्दाखेरि साथसाथै उहाँ एउटा राजनीतिमा पनि भएकोले गर्दाखेरि तपाईँहरूलाई यो हामीले भन्नुपर्छ कि गोर्खाहरूबाट चाहिँ प्रथम यो व्यक्ति हुनुहुन्छ उहाँ शिवकुमार राई, जसले चाहिँ बेङ्गलको एसेम्ब्लीमा लेबर मिनिस्टर भएको थियो। त्यो 1952मा उहाँले चुनाव जितेर गएपछि उहाँलाई डाक्टर बीसी रोय मन्त्रीमण्डलमा डाक्टर बीसी रोय मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको मन्त्रीमण्डलमा उहाँ लेबर मिनिस्टर फुल 5 इयर्स गर्नुभएको थियो। अनि उहाँ पहिलो व्यक्ति गोर्खा व्यक्ति हुनुहुन्छ जसले चाहिँ बेङ्गलको एसेम्ब्लीमा चाहिँ आफ्नो मन्त्रीमण्डल चलाएर बसेका थिए। र यो उहाँ बहुप्रतिभाशाली व्यक्ति भएकोले गर्दाखेरि हामीले राजनैतिक दृष्टिकोणबाट पनि हेर्दछौँ, सामाजिकबाट पनि हेर्दछौँ, साहित्यिक दृष्टिकोणबाट पनि हेर्दछौँ अनि खेलप्रतिबाट पनि हेर्दछौँ। किनभने बहुप्रतिभाशाली हो, उहाँले सबै गर्नुहुँदो रहेछ र यो भइरहेको छ। र यो विषयमा शिवकुमार राई सेन्टेनरी सेलिब्रेसन कमिटीले पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि पत्र लेख्नु भएको थियो, जो पत्र मैले लगेर गएको थिएँ। म हिजो मात्रै कलकत्ताबाट फर्केँ करिबन 6 दिनको यात्रा पश्चात। अनि यो कुरो मैले सुश्री ममता ब्यानर्जी अनरेबल सिएमलाई मैले राखेँ। अनि उहाँहरू पनि छक्कै पर्नुभयो कि उहाँहरूलाई थाहा रहेन रहेछ यो कुरोहरू। र त्यसले गर्दाखेरि यो आउँदो सेसनमा, यो जुन चाहिँ जुनको सेसन हुँदैछ त्यो सेसनमा उहाँलाई सेसनमा एसेम्ब्लीमा नै स्मरण गर्ने पनि भएको छ र उहाँलाई एउटा सम्मान पनि दिने भएको छ। त्यसले गर्दाखेरि यो कुरो भयो। अनि अर्को कुरो सुश्री ममता ब्यानर्जीले उहाँले भन्नुभयो कि म एउटा मेसेज पठाइदिन्छु र मैले मेसेज हिजो मात्र पाएँ र उहाँले पठाइदिनु भएको रहेछ र यो मेसेज पनि म तपाईँहरूलाई पढेर सुनाउँछु। र सो के भन्नुभएको छ भने Mamata Banerjee, Chief Minister West Bengal, date 24 April 2018, message: I am happy to know that the birth of Shivakumar Rai, Nepali writer, Sahitya Akademi Award winner and the former Minister of West Bengal, will be celebrated in the befitting manner on 26th April 2018. On this occasion, I convey my tributes to the noted writer and social worker and wish the birthday celebration all success, Mamata Banerjee. उहाँले पठाउनु भएको छ र यो लेटर भोलि म रिनोकमा पनि पढेर सुनाउँदैछु। र साथै साथ जिटिएले उहाँको नाममा एउटा आधिकारिक रूपमा भोलि नै हामी एउटा सम्मानको घोषणा पनि गरिदिन्छौँ। उहाँको नाममा हामी जसरी अहिले अगमसिंह गिरी पुरस्कारहरू राखेका छौँ, अरुण लामा पुरस्कार राखेका छौँ, धेरैवटा पुरस्कारहरू राखेका छौँ, उहाँको नाममा पनि एउटा पुरस्कार जिटिए क्षेत्रमा हामी भोलि घोषित गरिदिन्छौँ।
सिलगढी कञ्चनजङ्घा स्टेडियममा चलिरहेको सिलगढी प्रिमियर लिगको हिजो मङ्गलबार फाइनल खेल सम्पन्न भएको थियो। फाइनलमा रोयल एफसी बनाम कालेबुङको एपेक्स फुटबल क्लबमाझ भिडन्त भएको थियो। कडा सङ्घर्षपछि अन्त्यमा एपेक्स फुटबल क्लब 1 गोलले उपविजेता बनेको थियो। एपेक्स टोली बुधबार कालेबुङ आएको थियो भने उनीहरूलाई शेर फुटबल क्लबकी सल्लाहकार श्रीमती ज्योति कार्की लगायत क्लबका पद अधिकारीहरू, स्थानीय खेलाडीहरू आदिले स्वागत एवं बधाई टक्र्याएका थिए। स्मरण रहोस्, नामी गिरामी पेशेवर खेलाडीहरूको दललाई उछिन्दै कालेबुङको Apex football club Siliguri premier लिगको फाइनलमा पुगेको हो। फाइनलमा सिलगढीको प्रसिद्ध पेशेवर फुटबल टिम रोयल एफसीसित कालेबुङका सिकारु जुझारु नौजवान खेलाडीहरूको भिडन्त हेर्न लायकको थियो। कुनै विशेष पेशेवर तालिम अनि सुविधा बेगरै खेलेर कञ्चनजङ्घा स्टेडियमको विख्यात सिलगढी प्रिमियर लिगको फाइनलसम्म पुग्नु पनि एउटा ठुलो उपलब्धि हो भने कालेबुङका युवा खेलाडीहरूले यो लिगको फाइनलमा पराजित भएर पनि उपलब्धिको हिसाबले यसलाई जितकै रूपमा मानिएको छ। यस कुरालाई एपेक्स फुटबल क्लबका कोच ग्याल्छन तामाङ अनि टिम म्यानेजर बेको केले विस्तारपूर्वक जानकारी दिए।
Congratulations.
पुग्नु एउटा कालिम्पोङको फुटबलको लागि यो रिभाइभ हुने धेरै चान्सेसहरू हामी यहाँबाट देख्न सक्छौँ। जसमा कि जुन चाहिँ हाम्रो फुटबल कालिम्पोङको फुटबल हराएर गइसकेको थियो, अब हामीले यही प्रयास गर्दै हामी हाम्रो जुनियर भाइहरूलाई लिएर हामी यही कोसिसमा छौँ कि जसमा कि जुन चाहिँ हाम्रो लस्ट ग्लोरी थियो कालिम्पोङको फुटबल भनेपछि एउटा हाम्रो इतिहास छ, हो त्यो इतिहासलाई हामी एउटा नेक्स्ट स्टेप दिनुको लागि हामी त्यही प्रिपेयर गर्दै हामी हाम्रो सानसाना भाइहरू लिएर हामी सिलगढी गएको थियौँ र हामी त्यो डार्क हर्स हुँदा हुँदा पनि हामी फाइनल पुग्नमा सफल भयो। र त्यहाँ धेरै अन्य टिमहरू पनि थियो जुनै टिमहरूको बराबरीमा हामी थिएनौँ, तर पनि हाम्रो लोकल मोस्टली लाइक 90% हामी लोकल प्लेयर्सहरू लिएर खेल्यौँ, जुन चाहिँले गर्दा चाहिँ हाम्रो त्यो फाइटिङ स्पिरिट चाहिँ लास्टसम्म नै हामी बरकरार राख्न सक्यौँ। त्यसले गर्दाखेरि अब हामीलाई धेरै असुविधा त भयो, जसमा कि स्पेसली फिल्डको लागि हाम्रो स्ट्यान्डर्ड साइज फिल्डहरू नहुँदा पनि हामीले धेरै असुविधा भयो। त्यसले गर्दाखेरि हामी भनेको जस्तो गेम चाहिँ देखाउन सकेनौँ, तर पनि जति पनि हाम्रो भाइहरूले प्र्याक्टिस गर्यो, प्र्याक्टिस गरिरहेका छन् अझै पनि, त्यस हिसाबले चाहिँ जति पनि हामीले आफ्नो पर्फर्मेन्स देखाउन सक्यौँ त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। हामी अझै जुन जहाँसम्म पुगेको छौँ त्योभन्दा अझै पनि हामी माथि जाने हाम्रो भाइहरूमा धेरै धेरै क्षमता देख्न सक्छौँ।
मैं ये लोग को देखा हूँ, फिटनेस वाइज अच्छा है और स्किल, ये लोग का स्किल भी अच्छा ही है। और सिलीगुड़ी में तो फर्स्ट मैच देखा और ये लोग का जहाँ तक सुना हूँ सिलीगुड़ी ग्राउंड में फर्स्ट मैच खेल रहे हैं, तो ये लोग को एडजस्ट करने में टाइम लगा, लेकिन लास्ट 20 मिनट अगर हम लोग देखा तो बहुत अच्छा खेला था, लेकिन मेन इम्पोर्टेन्ट गोल नहीं कर पाया था। तो अब फिर अभी उसका बाद हम कल सिक्किम भी गया था मैच खेलने, तो उसमें मैं बहुत फ़र्क देखा। तो ये लड़का लोग को थोड़ा गाइडेंस चाहिए था गेम का अंदर, क्योंकि ये लोग गेम कम, बहुत बहुत कम खेला है। तो टाइम टाइम में बॉल कहाँ रखना है, बॉक्स का अंदर बॉल रखना है, ये सब जानना ज़रूरत होता था। तो जैसा मैं बोला सिलीगुड़ी में अच्छा खेलकर गोल नहीं हो पाया, उसी तरह से सिक्किम में भी खेला, लेकिन ज़्यादातर गोल का तरफ बॉल लेकर, वो गोल का तरफ बॉल लेकर वो लोग ने कोशिश किया तो गोल मिला, 3 गोल। उसी तरह से ये लोग में पोटेंशियल है, खेल सकता है इधर का बाहर भी और आगे के लिए भी। All the best.
Darjeeling आधारित एउटा सामाजिक सङ्गठन मार्गले ओमानबाट फेरि एकजना दार्जिलिङकी छोरीलाई बचाएर अर्थात् उद्धार गरेर ल्याउन सफल बनेको छ। यस विषयमा बुधबार दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई मार्गका महासचिव तथा संस्थापक निर्णय जोन छेत्रीले जानकारी दिए।
सबैजनालाई नमस्कार। म Nirnay John Chhetri, General Secretary and founder member of Marg. विशेष गरी आज हामीहरू यहाँ आएको कारण चाहिँ के हो भन्दा चाहिँ भर्खरै मात्र हाम्रो एकजना बहिनी जो ओमानमा हुनुहुन्थ्यो उहाँ वापस आउनु भएको छ। विशेष गरी यसमा चाहिँ हामीले फेरि फेरि बारम्बार हाम्रो यो कुरा लिएर आइबस्छौँ प्रेसमा। हामीले यो चाहिँ जानकारी दिन चाहन्छौँ पब्लिकलाई कि धेरै प्रब्लम हुन्छ बाहिर विदेश जाँदाखेरि। कसरी भन्दा चाहिँ अब प्लेसमेन्ट एजेन्सिजहरूको राम्रो भेरिफिकेसन नहुँदा अनि टुरिस्ट भिजा भन्दाखेरि हामीले रातो बत्ती बलिहाल्छ, एकदमै सतर्क हुनुपर्ने कुरा आउँछ। अनि प्रोटेक्टर अफ इमिग्रेसनको चिठी पनि हुँदैन। यी सबै तिनै कुराहरू नहुँदा चाहिँ हाम्रो मानिसहरू पहाडी क्षेत्रबाट धेरै प्रब्लममा पाएको हामीले पाएका छौँ। यो 3 महिना बित्दा नबित्दै हामीले विदेशबाट हामीले 4जनालाई उद्धार भइसकेको छ। अनि विशेष गरी यो केसमा भर्खरै भएको केसमा चाहिँ हाम्रो युडेन म्याम जो कालिम्पोङमा बस्नुहुन्छ उहाँबाट हामीले 31 तारिकको दिन हामीले इन्फर्मेसन पायौँ कि हाम्रो दार्जिलिङको एकजना छोरी ओमानमा एकदमै फिजिकल टर्चर भएर उनलाई कन्फाइन गरेर एउटा रुममा बन्द गरेर फिजिकल टर्चर भएर उहाँलाई बात मार्नु नदिने अब त्यस्तो धेरै प्रब्लम भइरहेको हामीले पायौँ। अनि यो पाउने साथ हामीले हाम्रो कारवाही स्टार्ट गऱ्यौँ। हामीले विशेष गरी हाम्रो एम्बेसीमा हामीले सम्पर्क गऱ्यौँ, एम्बेसीमा लेख्यौँ। लेख्दाखेरि हामीले जुन चाहिँ मेल लेख्यौँ, त्यो मेल चाहिँ हामीले दार्जिलिङ डिएम म्यामलाई पनि लेख्यौँ, एसपी सरलाई लेख्यौँ, हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ हाम्रो एसएस आलुवालिया सरलाई पनि लेख्यौँ। अनि सबैलाई लेख्दाखेरि चाहिँ हामीलाई त्यही बेलुकै हामीलाई इन्फर्मेसन आयो, "Don't worry, we will work on this" भनेर। सालिमत sir, he's a official from, होइन, उहाँ चाहिँ एउटा अफिसर हुनुहुन्छ एम्बेसीबाट, एकदमै सपोर्टिभ हुनुहुन्छ। अहिलेसम्म उहाँको हेल्पबाट हामीले धेरै उद्धारहरू पाएका छौँ अनि उहाँको सपोर्ट चाहिँ एकदमै हेल्पफुल छ हाम्रो लागि। अनि उहाँले लेख्नुभयो कि "We will definitely help" भनेर। अनि यो हेल्पमा चाहिँ के हुँदै थियो भने बारम्बार चाहिँ मैले इन्फर्मेसन चाहिँ म्यामकोबाट पाउँदै थिएँ, युडेन म्याम। एन्ड युडेन म्याम चाहिँ अब भिक्टिमले चाहिँ एकजना आफ्नो साथी, एउटा दार्जिलिङमै एकजना साथीसँग बात मार्नु हुँदै थियो। अनि त्यो इन्फर्मेसन चाहिँ युडेन म्यामले चाहिँ मलाई सेयर गर्नु हुँदै थियो। अनि त्यो इन्फर्मेसन चाहिँ मैले फेरि उता एम्बेसी र हाम्रो अरू मान्छेहरूसँग सेयर गर्दै थिएँ है। तर त्यस बिचमा धेरै यस्तो सिचुएसन पनि आयो कि मलाई कुटिरहेको छ, मलाई हेर रुँदैछ त्यहाँनिर, होइन, मलाई कुट्दैछ भन्दैछ। त्यति नै बेला फेरि छोराबाट पनि फोन आउँछ कि रेस्क्यु गरिदिनुहोस् न आमालाई भनेर है। अब it is very difficult त्यस्तो कुरोमा चाहिँ अब, but we have to act in a अब प्रोफेसनल वे, होइन। अनि तर हाम्रो यो कुरो यसरी गर्दा गर्दा पनि 11औँ दिनमा चाहिँ के भयो भने हामीले चाल पायौँ कि इन्डियन एम्बेसीले पनि प्रेसर हालेको रहेछ त्यहाँनिर। हाम्रो आलुवालिया सरले पनि एउटा त्यहाँनिर प्रेसर हाल्नुभयो, हाम्रोमा मेल आयो है। उहाँले पनि दिल्लीबाट हाम्रो मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्समा लेखेर उहाँबाट उता एम्बेसेडरसँग सिधै बात गर्नुभएको हाम्रोमा मेल आएको छ। अनि हामीले पनि यहाँ प्रेसर गरिरहेको, डिएम म्यामको पनि प्रेसर है, गर्दा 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 चाहिँ त्यहाँ भएको एजेन्सीलाई चाहिँ त्यहाँनिर त्यहाँको एम्बेसीले केस गर्यो। केस गर्दा चाहिँ तिनीहरूले अरू केही उपाय पाएन। अनि हामीले सुन्यौँ कि हाम्रो भिक्टिमलाई चाहिँ लाग्दै थियो कि उसलाई एउटा जग्गा लाँदैछ, सलाला भन्ने एउटा जग्गामा लाँदैछ। अनि उसलाई 12 घन्टाको एउटा बसको यात्रामा कसैले पनि पासपोर्ट दिएर जा भन्दैन, होइन। कति पनि हाम्रो रिकभरी भएको छ, पासपोर्ट कसको हातमा हुन्छ, कसो हुन्छ, उसलाई मात्रै लिएर आउँछ। अनिखेरि उसलाई इमर्जेन्सी सर्टिफिकेट बनाएर एम्बेसीले यता पठाउँछ इन्डियामा है। तर उसलाई त पासपोर्ट हातमा दिएर गाडीमा हालेर जाँदाखेरि चाहिँ उहाँ रुनु हुँदै गर्दा चाहिँ छेउको प्यासेन्जरले भन्नुभएछ, किन रुको भन्दा चाहिँ उहाँले म भाग्न चाहन्छु भन्दा चाहिँ त्यहाँनिर त्यो पेसेन्जर चाहिँ को हो भन्दा चाहिँ उहाँले पहिला चाल पाउनुभयो राजस्थानी हो भनेर। तर पछि हामीले फेरि त्यो पेसेन्जरको मोबाइलबाट उहाँले फोन गरेर हामीले त्यही मोबाइल नम्बर फेरि हाम्रो एम्बेसीको हाम्रो सरलाई दिँदाखेरि चाहिँ सर फेरि एम्बेसीको सर र त्यो मान्छे, राजस्थानी मान्छे भन्दा बात मार्दाखेरि चाहिँ राजस्थानी होइन रहेछ, उहाँ चाहिँ पाकिस्तानी हुनुहुँदो रहेछ। तर हामीले जहिले पनि नराम्रो नजरले हेर्छौँ है। तर यहाँनिर उद्धार हुनुमा चाहिँ यो एकजना जुन चाहिँ एकजना व्यक्ति हुनुहुन्छ पाकिस्तानबाट, उहाँको ठुलो ठुलो एकदमै ठुलो महत्त्वपूर्ण हेल्प छ, किनभने उहाँ नभएको भए रेस्क्यु हुने पनि थिएन होला है। अनि उहाँसँग सम्पर्क हुँदाखेरि चाहिँ एम्बेसीको टिमहरू फेरि त्यो जग्गा पुगेर चाहिँ उहाँको उद्धार भएर चाहिँ आजको दिनमा चाहिँ उहाँ आउनुभएको छ मार्ग अफिसमा है। अनि यसमा हामीले यही भन्न चाहन्छौँ भने बारम्बार भन्न चाहन्छौँ, बाहिर दुबई कुनै पनि मिडल इस्ट कन्ट्रिजमा कोही पनि एज अ डोमेस्टिक हेल्प जानु हुँदैछ भने भारत सरकारको एउटा नियम छ, त्यहाँनिर 30 वर्षभन्दा मुनिको कुनै पनि चेली एज अ डोमेस्टिक हेल्प जान सक्दै सक्दैन, that is illegal. अनि कोही पनि जानुहुन्छ भने एउटा राम्रो प्लेसमेन्ट एजेन्सी, एउटा राम्रो जो चाहिँ रेजिस्टर्ड छ मिनिस्ट्री अफ होममा, जसकोमा चाहिँ Regional Office Protector of Immigration POE भन्छ, उनीहरूको पनि चिठी हुनुपर्छ। त्यो चिठी भएको अनि टुरिस्ट भिजा होइन, इम्प्लोइमेन्ट भिजा भएकोमा चाहिँ जानु भनेर चाहिँ हामीले त्यही उस गर्छौँ। यो तिनवटा कुरो चाहिँ तपाईँले सोध्नुहोस्, यदि जानु नजानु भनेको होइन, जानुहोस्, तर यो तिनवटा कुरो चाहिँ तपाईँले सोध्नुभयो भने चाहिँ चाल पाउनुहुन्छ कि यो प्लेसमेन्ट एजेन्सी ठिक हो कि होइन। तर तपाईँलाई दुबईमा कुनै पनि जग्गामा तपाईँलाई यो टुरिस्ट भिजामै लाँदैछ भने चाहिँ त्यो सङ्केत आइहाल्छ, रातो बत्ती बलिहाल्छ। किनभने टुरिस्ट भिजामा गएर तपाईँले इम्प्लोइको बेनिफिट पाउनु सक्नु हुँदैन त्यहाँ पुगेर। त्यो टुरिस्ट भिजा त एक दुई दिनको लागि मात्रै हो, तपाईँलाई ओमान लान्छ, फेरि त्यहाँबाट अर्को इन्ट्री गराएर फेरि ल्याउँछ तपाईँलाई है। त्यो चाहिँ हामीहरू एकदमै सतर्क हुनुहोस्, किनभने हामीहरू सिलगढीमा गएर त हरायो भने त्यहाँ हाम्रो आफ्नै पुलिसहरू हुँदाखेरि पनि त खोज्नु सक्दैनौँ भने विदेशमा जाँदाखेरि त्यहाँको कानुनहरू अर्कै हुन्छ, त्यहाँदेखि एकदमै डिफिकल्ट पर्छ त्यहाँनिर। हाम्रो ठुलो ठुलो अब अफिसर्सहरूलाई पनि त्यहाँ एकदमै साह्रो पर्छ। तर भाग्यवश हाम्रो कतिजना रेस्क्यु त भएको छ, तर अझै पनि कतिजनाले गुहार मागिरहेका छन्, हामीले उहाँलाई रिकभर गर्नु सकेका छैनौँ।
अब यहाँ भिक्टिमले पनि भन्नुहुन्छ होला है, उहाँले आफै देख्नुभयो त्यहाँनिर 7 महिना 1 वर्ष अझै त्यहाँनिर they are ल्याङ्ग्विसिङ भन्छ हामीले है, उनीहरू अझै पनि त्यहीँ छ। अब सेल्टर होममै कागजपत्र ठिक छैन, अब कसरी चाहिँ आउनु त्यो भएको छ है। अब यही कुरोमा विशेष गरी म्याम र हाम्रो युडेन म्याम र हाम्रो एकजना अर्को बहिनी है, जो चाहिँ पीडितको एकदमै साथी हुनुहुँदो रहेछ है, उहाँहरू चाहिँ एकदमै त्यो केसमा चाहिँ संलग्न भएर जति पनि, किनभने म त।
उल्लेख्य उक्त दार्जिलिङकी छोरीलाई ओमानबाट उद्धार गर्ने दिशामा सर्वप्रथम कालेबुङकी सामाजिक कार्यकर्ता युडेन भुटियाले पहल गरेकी थिइन्। उनले मिडियालाई उक्त युवती उद्धार कार्यमा आफू एक सूत्रधार भएर कार्य गरेको जानकारी दिइन्।
ओके, सबैलाई नमस्कार। म युडेन भोटिया कालिम्पोङबाट। यो जुन चाहिँ केसबारे सरले सबै बताइहाल्नु भयो है, म्याक्सिमम् जे बातहरू थियो रिगार्डिङ। अब यो केस चाहिँ फर्स्ट चाहिँ मैले कसरी इन्फर्मेसन पाएँ भन्दाखेरि हाम्रो एउटा ठाउँमा चाहिँ हाम्रो अलिकति नेटवर्क थियो, एआइडब्लुसीको मेम्बरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको थ्रुबाट चाहिँ मैले यो इन्फर्मेसन चाहिँ पाएँ फर्स्टमा। Then after हाम्रो एकजना बहिनीसँग मेरो नेटवर्क भयो, बातचित हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हामीले यो कुरालाई चाहिँ अघि बढाउन थाल्यो। त्यहाँदेखि म पनि हेल्पलेस भएँ, मैले यो एक्लैले इन्डिभिजुअल गर्नु सक्ने काम त होइन, यो कुरा एकदमै टफ, एकदमै रिस्कको काम हो। Then after मैले इमिडिएटली मार्कको हाम्रो निर्णय सरलाई चाहिँ इन्फर्म गरेँ यो विषयमा, सर यस्तो यस्तो केस छ भन्दाखेरि उहाँले यति छिटो एक्सन लिनुभयो यो कुरालाई। अनि हाम्रो नेटवर्क चाहिँ यति राम्रो भयो जसले गर्दाखेरि चाहिँ अब सरले अघि भनिहाल्नुभयो धेरै चाँडोमै यो रेस्क्यु गर्नु सक्यो हामीले है। अनि सरको एकदमै यसमा ठुलो भूमिका हाम्रो निर्णय सरको हुनुहुन्छ, उहाँले एम्बेसीमा यति फास्ट यसको नेटवर्क गर्नु सक्नुभयो है। अनि भिक्टिम जो हुनुहुन्थ्यो उहाँको चाहिँ एकदमै सिचुएसन यति साह्रो मतलब त्यहाँनिर चाहिँ क्रिटिकल सिचुएसनमा हुनुहुन्थ्यो। उहाँको जुन चाहिँ बातचित हामीले सुन्थ्यौँ के भोइस रेकर्डहरू गरेको, त्यति बेला चाहिँ अब हामी रातभरि नै सुत्नु सकेन त्यो उहाँको जुन चाहिँ भर्सन थियो त्यो कुराहरू सुन्दाखेरि चाहिँ। र फर्दर जे भयो अब आज एकदमै राम्रोसँगले उहाँको यो उताको एम्बेसी पनि भयो, उताको जो ओमानको सोसल वर्करहरू जुन जुन सरले भन्नुभयो उहाँको हेल्पले गर्दाखेरि र मेन यसमा निर्णय सरको एकदमै मेन भूमिका चाहिँ उहाँको थियो है यसमा। र एकदमै खुसी लाग्यो आज हामीले उहाँलाई रिकभर गर्न सक्यौँ। र फर्दर आउने दिनमा पनि कतिवटा यस्तो केसेसहरू छ, हामीले योभन्दा अगाडि पनि कतिवटा केसेसहरू गऱ्यौँ, बाहिर कतारबाट भयो, सिङ्गापुरबाट धेरै यस्तो केसेसहरू गरेको थियो पहिला पनि। तर योपालि चाहिँ धेरै अहिले टेक्नोलोजी धेरै एडभान्स भएर योपालि धेरै नै अलिक सजिलो भएको जस्तो लाग्यो पहिलाभन्दा चाहिँ। अनि यो केसलाई चाहिँ यो बहिनीले अब के भन्छ जो भिक्टिमले पनि उहाँले पनि अब के भोगेको छ के गरेको छ उहाँले भन्नुहुन्छ। उहाँले पनि लाइक अब आउने दिनमा चाहिँ के अपिल गर्न चाहन्छु, सरले पनि अघि भन्नुभयो जो पनि बाहिर जानु हुँदैछ उहाँलाई हामीले डाइरेक्ट अब नजानुहोस् त भन्नु सकिँदैन उहाँलाई है। जो पनि जानुहुन्छ जानुहुनेवाला छ उहाँहरूलाई जुन चाहिँ सरले अघि भन्नुभएको जुन चाहिँ भेरिफिकेसन जुन चाहिँ प्रपर भेरिफिकेसन गरेर चाहिँ जाइदिनु भयो भने सायद आउने दिनमा हाम्रो दिदीबहिनीले यस्तो दिनहरू भोग्नु पर्दैन होला जस्तो मलाई लाग्छ भन्दै सबैलाई धन्यवाद भन्न चाहन्छु। सर स्पेसली मार्कलाई एकदमै thank you so much है। अनि उता ओमानमा पनि जो हामीलाई हेल्प गर्नुभयो उहाँ सरहरूलाई पनि एकदमै हामी धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि कमिटीले बुधबार समष्टिव्यापी दलीय झण्डा विस्तारण अनि व्यापक पोस्टरिङ गर्यो। दलका नीति, सिद्धान्त, सोच अनि भावी कार्यक्रमहरूबारे जनसाधारणलाई जानकारी गराउँदै लेखिएका यी पोस्टर अनि झण्डाहरू समष्टिका मामखोला, तारखोला, रम्फू हुँदै कासियोम, मनसोङ, बर्मेक इत्यादि ठाउँमा टाँगिएका छन्। पोस्टरिङ गरिने कार्यलाई समष्टि मोर्चा सभापति मनोज राई, महासचिव साजन गुरुङ, हाइवे सभापति प्रवीण राई, रम्फू एफआरसी सदस्य गणेश खाती, जिल्ला समिति सदस्य दिपेन शेर्पा लगायत अन्यान्यले अगुवाई गरेका थिए। पोस्टरिङबारे समष्टि सभापति मनोज राईले अधिक जानकारी दिए।
विशेष आज है 39 कन्स्टिट्युन्सी अन्तर्गत गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा है सेन्ट्रल कमिटीको गोर्खा जनमुक्ति मोर्चाको निर्देश अनुसार आज हाम्रो 39 नम्बर समष्टिमा है पोस्टरिङहरू गर्ने कार्यक्रम, फ्ल्यागहरू लगाइने प्रत्येक घरहरूमा है, प्रत्येक हाइवे, खासमल, सिन्कोना है, सबैलाई नै समेटेर आज हामीले यो जुन कार्यक्रमलाई है सुरु गरेर बर्मेक रामधुरा सम्ममा चाहिँ हामीले हाम्रो जुन चाहिँ 34 र 39 को बोर्डरसम्म चाहिँ हामीले फ्ल्यागमा उयोहरू पोस्टरिङहरू गरेर चाहिँ हामीले आज कार्यक्रम
अभियान गर्नु।
अभियान गऱ्यौँ।
यो पोस्टरिङमा विशेष तपाईँहरूको जुन अभियानमा के थियो?
यो अभियानमा चाहिँ यस्तो थियो जसमा कि कुनै पनि हिंसात्मक कार्यक्रमहरूलाई है अगाडि नल्याएर जुन प्रकारको विगतको दिनहरूमा जुन प्रकारको आन्दोलनहरू भयो है, त्यो आन्दोलनलाई भुलेर छोडेर है नयाँ जुन बौद्धिक आन्दोलनलाई नै हामीले चाहिँ अगाडि लैजाने विचार र उद्देश्यले चाहिँ यो आजको कार्यक्रम गरेको।
लोले सम्पु उच्चतर माध्यमिक विद्यालयको स्कुल दिवस समारोह 2018 बुधबार स्कुल परिसरमा रङ्गारङ्ग कार्यक्रमहरूका साथ सम्पन्न गरियो। रेलीपारी 42 नम्बर समष्टि अन्तर्गतको यस सरकारी स्कुललाई गत वर्ष हायर सेकेन्डरी स्कुलको पठन पाठनका लागि स्वीकृति प्राप्त भएको थियो भने अब आगामी शैक्षिक वर्ष 2018-19 देखि यस स्कुलमा उच्चतर माध्यमिक स्तरको पठन पाठन सुरु हुने भएको छ। स्कुलको यस उपलब्धिलाई सार्थकता प्रदान गर्दै भव्य रूपमा आयोजित गरिएको स्कुल दिवस समारोहमा जीटीए बोर्ड सदस्य सञ्चवीर सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने मोर्चा जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा, स्कुल इन्सपेक्टर रोशनी सार्की, प्रणामी बालिका विद्या मन्दिर Pagang Gumba high school, Shankar higher secondary स्कुलका प्राचार्यगण लगायत स्थानीय विभिन्न प्राइभेट नर्सरी स्कुलका प्राचार्य प्रतिनिधिहरू, अभिभावकगण तथा विद्यार्थीहरूको समारोहमा उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि सांसद कोषद्वारा निर्मित स्कुलको बोइज टोयलेट साथै वर्ल्ड भिजनद्वारा निर्माण गरिएको गर्ल्स टोयलेटको अतिथिहरूको बाहुलीबाट उद्घाटन गरियो। यसैगरी समारोहबीच स्कुलको पत्रिका अभियानको दोस्रो अङ्कको विमोचन गरियो भने स्कुलका वरिष्ठ शिक्षक एस पाखरिङले 25 वर्ष सेवा प्रदान गरेकामा उनलाई विशेष रूपले सम्वर्धना जनाइयो। अवसरमा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए।
Is messed up as one.
कार्यक्रमबारे स्कुलका प्रधान अध्यापक रेखमणि प्रधानले अधिक जानकारी दिए।
चाहिँ स्कुल डे, स्कुल डेमा चाहिँ थुप्रै अब सिल्भर जुब्ली, सन्तोष पाखरिनको सिल्भर जुब्ली 25 वर्ष पुगिसकेको, अनि यो स्कुल चाहिँ हायर सेकेन्डरी भएको, विशेष गरेर हायर सेकेन्डरी भएको एउटा उत्सव पनि हो एउटा चाहिँ।
एउटा दाग लाग्ने अवस्था हुन्छ। त्यसले गर्दा शिक्षकले चाहिँ आफ्नो गरिमा बचाएर राख्नु सक्नुपर्छ। र प्रत्येक गार्जेनहरूले, प्यारेन्ट्सहरूले चाहिँ निर्धक्कसँग भन्न सकोस्, मेरो नानी शिक्षक, उसको शिक्षक मेरो नानीसँग साथमा छ, त्यसैले मेरो नानी सुरक्षित छ।
अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ म्यागजिन विमोचन, जुन चाहिँ अभियान म्यागजिन हाम्रो दोस्रो यो हो एडिसन हो, यसलाई हामी आज
यो चाहिँ गार्जेनहरूले अनुभव भन्न सकोस् निर्धक्कसँग। त्यस्तो गरिमा शिक्षकले बनाएर राख्नुपर्छ। शिक्षक सधैँ जोगिनुपर्छ, प्रत्येक ठाउँमा जोगिनुपर्छ।
विमोचन गरेको। अनि एकाडेमिक प्राइज पनि छ।
रातको सुनसान प्रहरमा होस्, त्यो देख्दैन कसैले भन्ने होइन, भित्ताहरूले पनि शिक्षक भनेर चिन्छ।
खासमा यो गर्नुको खास उद्देश्य चाहिँ के हो भन्दा चाहिँ नानीहरू चाहिँ अहिले पढाइपट्टि त्यति ध्यान दिनु सक्दैन, नानीहरूलाई चटपटे खालको प्रोग्रामहरू चाहिँदो रहेछ।
त्यसले गर्दा शिक्षकको एउटा गल्ती चाहिँ समाजलाई बिगार्न सक्छ र त्यसले गर्दाखेरि शिक्षकको दायित्व एकदमै गाह्रो विषय हो र यही नै अब दायित्व म निर्वाह गर्दै आउँदो दिनहरूमा पनि निर्वाह गर्दै लानेछु भन्दै र सबैलाई म धन्यवादी दिँदै, हुन त 25 वर्ष एकैपल्ट मनाउन पाउने हो, 50 वर्षमा त पोसिबल नै छैन, किनकि 10 वर्षमा कोही पनि टिचर भएर आउने होइन।
त्यसले गर्दा नानीहरूलाई इन्टरटेनमेन्ट पनि होस्, जसले गर्दा यिनीहरूले एउटा सानो भए पनि मञ्च पाओस्, त्यो मञ्च यो चिचिला कलाकारहरूले पनि पाउनु सक्छ। अनि यिनीहरूको कलालाई हेरेर यिनीहरूले अरू जग्गा पनि स्कोप पाउनु पर्छ, पाउनु सक्छन् भनेर चाहिँ यो प्रोग्राम गर्नुको खास फोकस चाहिँ हामीले त्यसरी गरेको। अनि हामीले 2017मै यो प्रोग्राम गर्न आँटेको थियौँ, तर अचानक यो गोर्खाल्यान्डको आन्दोलनले गर्दा हामी सक्षम भएनौँ।
र यो मैले कुरा गरेको थिएँ, बिलेटेड हो यो, लास्ट इयर नै मेरो 25 वर्ष कम्प्लिट भएको हो।
र त्यसले गर्दाखेरि पछि गर्दाखेरि नमिल्ने, त्यसले गर्दाखेरि हामीले यो 25 अप्रेललाई फोकस गरेर यो प्रोग्राम गर्नु खोजेको।
र सर हाम्रो हेडमास्टर सर, उहाँप्रति म धन्यवाद छु। उहाँले मनाउने भन्दाखेरि अनि पर्दैन सर भने मैले फेरि let it be, किनभने मान्छेको जीवनमा मौका एकैपल्ट पाउँछ नि, हाम्रो जीवन फेरि पाउँदैन नि त।
अनि त्यो प्रोग्राममा हामी धन्यवाद कसलाई दिन्छौँ भन्दाखेरि चाहिँ 16th लोकसभा एमपी एसएस आलुवालिया, जसको मार्फत चाहिँ हामीले 4,50,000को एउटा स्कुल टोइलेट पाएको थियौँ, त्यसको उद्घाटन भएको थिएन एक नम्बर।
म फेरि 25 वर्ष अर्को वर्ष मनाउँछु भन्दाखेरि पाउँदिनँ नि त, किनभने त्यसको महत्त्व नै हुँदैन। र त्यसले गर्दाखेरि मैले यो स्वीकारेको। नानीहरूलाई हकार्छु, झपार्छु, नमिठो घुस्ने गरेर भन्छु, तर पनि यिनीहरूले मलाई जुन सम्मान दियो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
अनि वर्ल्ड भिजनले पनि हामीलाई झन्डै 4 लाखकै छेउछेउमा एउटा टोइलेट दिनुभएको थियो, त्यो चाहिँ हामीले गर्ल्स बनाइदियौँ।
र आउँदो प्रोग्रामको लागि म माइक्रोफोन हाम्रो
अनि एमपी फन्डबाट पाएको चाहिँ हामीले त्यसलाई बोइज टोइलेट बनाइदियौँ। यो टोइलेटको पनि उद्घाटन भएको थिएन, त्यसले गर्दाखेरि यो पनि गर्नुपर्ने आज।
प्रनिता मिसलाई सुम्पन्दछु। धन्यवाद।
त्यसले गर्दाखेरि चाहिँ हामीले सबै कुरो छाँटकाँट मिसाएर अनि यो प्रोग्राम मार्फत चाहिँ ग्रामीण क्षेत्रमा पनि स्कुलहरू छ जसले चाहिँ थुप्रै काम कुरोमा अगाडि सरेर एकदम अग्रिम पङ्क्तिमा पुगेर काम गर्दैछ भनेर हामीले समस्त कालेबुङ भेगको गोरुबथानको अम्बेक मात्रै प्रेजेन्ट हुनुहुन्छ, कालेबुङको डल्लैलाई बोलाएका थियौँ।
हाम्रा सहशिक्षक श्री सन्तेश पाक्रिनज्यूले अहिलेसम्मको 25 वर्षको अवधिभित्र बिताउनुभएका क्षणहरूलाई हामी समक्ष बाँड्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमको निम्ति म यस माइक्रोफोनको भार मटिलालाई सुम्पन्दछु।
अनि ठुलो ठुलो स्कुललाई चाहिँ हामीले बोलाउन सकेको थिएनौँ, जम्मा चारवटा जो चाहिँ क्रिस्चियन माइनोरिटी स्कुल छ उहाँहरूलाई चाहिँ हामीले बोलाउन सकेनौँ। अनि जति पनि कालेबुङ भेगमा रहेको डल्लै स्कुल जो हायर सेकेन्डरी र हाई स्कुल छ उनीहरू सबैलाई बोलाएको। त्यसबाहेक वरपर क्षेत्रका जति पनि प्राइमेरी स्कुल छ अनि कफेरको सेन्ट स्टिफन एकाडेमी, उहाँ फादर फेलिक्स D'Souza पनि आउनुभएको छ।
Thank you, Miss Pranita.
अनि वरिपरि डल्लै नै हामीले बोलाएर यो प्रोग्राम समावेश गरेर हाम्रो विचारहरू साट्ने अनि उहाँहरूको विचारहरू लिने गरेर आजको मुख्य अतिथि हामीले बिओए मेम्बर कालेबुङ जिल्लाको श्री सञ्चवीर सुब्बालाई हामीले यसरी निम्ताएर चाहिँ यो प्रोग्राम गर्न खोजेको।
Now, I invite Langley Lepcha for her melodious song. The title of the song is Pirati Kodori.
अनि उहाँहरूलाई पनि हाम्रो सन्देश पुगोस् भन्ने हेतुले चाहिँ आज हामीले यो प्रोग्राम गर्न सक्यौँ।
यो जुन चाहिँ तपाईँको हायर सेकेन्ड्री स्कुलको कुरा गर्नुहुँदै थियो नि, यो अब हायर सेकेन्ड्री चाहिँ तपाईँको कहिलेदेखि चाहिँ सुरु हुन,
हजुर, यो जुनदेखि जब माध्यमिकको रिजल्ट आउँछ मेमा, त्यहाँदेखि चाहिँ हामी हायर सेकेन्डरी स्टार्ट हुन्छ।
हायर सेकेन्ड्री सुरु हुने?
अनि यो हायर सेकेन्डरी स्टार्ट हुँदाखेरि क्लासरुम छैन अहिले, पुग्दैन, यसलाई हामीले बारेर गर्छौँ। अनि लगत्तै हाम्रो यहाँनिर एउटा ठुलो कन्स्ट्रक्सन हुँदैछ जो अहिले मुख्य अतिथि महोदयले भन्नुहुन्छ।
सो बस्तीका प्रायः सम्पन्न, प्रायः गरिब नानीहरू 10 पछि ड्रप आउट गर्छ। यस्तो अवस्थामा स्कुलमा एचएस थपिएको छ। यस्तो अवस्थामा स्कुललाई त्यो एचएसलाई प्रमोट गर्नु कति चुनौती, कति सरलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो डाउन ट्रोडन अनि अन्डर प्रिभिलेज नानीहरू, त्यो परिवारको नानीहरूलाई विशेष केन्द्र गरेर नै हामीले यो एचएस अनिवार्य रूपमा बनाउनुपर्छ भनेर हामीले एचएस बनायौँ। अनि अहिले पनि जस्तो अघि मैले त्यो भनिनँ, त्यो लामो भएकोले गर्दा अहिले पनि नानीहरू 10 देखि 12 जना नानीहरूले वर्षमा फी तिर्दैनन्, उनीहरू फ्री अफ कस्ट पढ्नु पाउँछ, एनुअल फी पनि तिर्दैन। अनि जसले कोटहरू किन्न सक्दैन कोट पनि दिन्छ, ट्र्याक सुटहरू पनि दिन्छौँ, युनिफर्म पनि दिन्छौँ, पिटी ड्रेस पनि हामी नानीहरूलाई यसरी दिने गर्छौँ। अहिलेसम्म चाहिँ हामीले त्यो नानीहरूलाई सहायता गर्दैछौँ। त्यो प्रकारले हामीले सहायता गर्न सक्छौँ।
भारतीय नेपाली साहित्यका एउटा प्रमुख स्तम्भ स्वर्गीय शिवकुमार राईको जन्म जयन्तीले यस वर्ष 100 वर्ष पुगेको छ। यसलाई लिएर जीटीए शिक्षा विभाग अनि खरसाङ आधारित शिवकुमार राई जन्म शतवार्षिकी समारोह समितिको संयुक्त तत्वावधानमा शिवकुमार राई शतवार्षिकी कार्यक्रम पालन गरिने निधो गरिएको जीटीए प्राथमिक शिक्षा बोर्ड चेयरम्यान छिरिङ दाहालले जानकारी दिएकी छिन्।
नमस्कार, आज हामी जीटीए इन्फर्मेसन डिपार्टमेन्टका एसिस्टेन्ट डाइरेक्टर मिस्टर घिसिङ हामीसँग यहाँ हुनुहुन्छ र विशेष आज हामी यस मिडियाको तर्फबाट यहाँका जनसाधारणलाई के बताउन चाहन्छौँ भने हाम्रा साहित्यकार, महान साहित्यकार विभूति शिवकुमार राईज्यू, उहाँको जसको जन्म 26 अप्रेल 1919मा रिनकमा भएको थियो र त्यसपश्चात उहाँले दार्जिलिङको निम्ति, गोर्खा जातिको निम्ति जुन चाहिँ त्याग, बलिदान र साहित्य क्षेत्रमा भनौँ, स्पोर्ट्समा भनौँ, पोलिटिक्समा भनौँ, विभिन्न क्षेत्रमा विभिन्न विधाहरूमा उहाँले कलम चलाएर चेतना ल्याएर जुन चाहिँ योगदान उहाँले दिनुभयो, उहाँको जीवनकाल मरिन्जेलसम्म नै उहाँले समाज र साहित्य र जातिको निम्ति जुन चाहिँ सेवा गर्नुभयो र दुर्भाग्यवश 22 जुलाई 1995मा उहाँको देहावसान भयो र यस वर्ष उहाँको शतवार्षिकी सुरु भइरहेछ र जिटिएको भेन्चर, जोइन्ट भेन्चरमा जिटिए र शिवकुमार राई शतवार्षिकी समारोह समिति खरसाङ यो दुईवटा मिलेर यसपालि उहाँको शतवार्षिकी पालन गर्ने निश्चय निधो भएको छ, गरिएको छ। र यसै सन्दर्भमा 26 अप्रेलमा रिनकमा इस्ट सिक्किममा सिक्किम गभर्मेन्टबाट उहाँको शतवार्षिकीको एउटा ठुलो प्रोग्राम आयोजना गरिएको छ, जसमा अनरेबल चिफ मिनिस्टर अफ सिक्किमले हाम्रा जिटिएका अनरेबल चेयरम्यानलाई पनि निमन्त्रणा गर्नुभएको छ र हाम्रा सम्माननीय चेयरम्यान यस समारोहमा उहाँले उपस्थिति दिनुहुनेछ। यसै गरी जिटिएभरि जति पनि स्कुल्सहरू छ, हामी यस मिडियाको मार्फत भन्न चाहन्छौँ कि जिटिएभित्र जति पनि प्राथमिक हाई स्कुलहरू छ, जति पनि शैक्षिक संस्थानहरू छन्, त्यहाँ अब ठुलो भव्य प्रोग्राम त गर्न सकिँदैन त्यही दिन 26 तारिक नै, तर हामी चाहन्छौँ कि प्रत्येक स्कुलमा 26 तारिक अप्रेलको दिन बिहानी एसेम्ब्ली पछि चाहिँ नानीहरूलाई प्रत्येक स्कुलमा टिचर्सले कमसेकम उहाँको विषयमा जानकारी दियोस् र प्रत्येक हाम्रो नानीहरूलाई थाहा होस् कि शिवकुमार राईज्यूको योगदान, उहाँको सेवा सबै यो विषयमा नानीहरूलाई अवगत गराउन् भनेर आजै हामीले डिस्ट्रिक्ट स्कुल बोर्डबाट एउटा सर्कुलर पनि सम्बन्धित एसआइजहरूलाई पठाइसकेको छौँ र यो एउटा हाम्रो कार्यक्रम भयो। र यो शतवार्षिकी पालन गर्ने क्रममा यो सालैभरि विभिन्न क्षेत्रहरूमा भनौँ, भारतका जहाँ जहाँ बाहुल क्षेत्रहरू छन्, गोर्खा बाहुल क्षेत्रहरू छन्, प्रत्येक जग्गामा नै यसरी उहाँको प्रोग्रामहरू गर्नेछौँ। र अझै एउटा खुसीको कुरा छ कि जिटिएको तर्फबाट यस वर्षदेखि शिवकुमार राईज्यूको नाममा एउटा पुरस्कारको घोषणा गरिएको छ, दिने निर्णय लिएको छ। र यस पालिको प्रथम शिवकुमार राई पुरस्कार कसले पाउने हो र उहाँ पुरस्कृत व्यक्तिको घोषणा 26 तारिकको दिन रिनकबाटै सम्माननीय हाम्रा चेयरम्यानले गर्नुहुनेछ। र उहाँको धेरै धेरै योगदान छ समाजमा र उहाँले गरेको योगदान अतुलनीय छ हरेक क्षेत्रमा। तपाईँले भन्नुहोस्, एउटा गोर्खाको पहिलो पोलिटिकल पार्टी गोर्खालीका उहाँ संस्थापक सदस्य थिए, उनको ठुलो भूमिका थियो। र त्यति मात्रै नभएर आजसम्मको पोलिटिकल हिस्ट्रीलाई हेर्दाखेरि उहाँ नै एकजना यस्तो भाग्यमानी पोलिटिसियन हुनुहुन्छ जो चाहिँ बङ्गाल एसेम्ब्लीको डेपुटी मिनिस्टरसम्म, श्रम लेबर मिनिस्टरसम्म हुनुभएको थियो र उहाँै फर्स्ट मिनिस्टर हाम्रो गोर्खाको र अहिले डेपुटी मिनिस्टरसम्म त्यो ऱ्याङ्कसम्म पुग्नुहुने बिसी रोयको पालिमा उहाँ त्यस पोस्टमा हुनुहुन्थ्यो, डेपुटी मिनिस्टरको पोस्टमा उहाँ हुनुहुन्थ्यो। र अल इन्डिया रेडियोमा पनि उहाँले सेवा पुर्याउनु भएको, विभिन्न क्षेत्रमा यति साह्रो विधा, यति यति बेसी फिल्डमा उहाँले कार्य गर्नुभएको छ, त्यो भनेर अहिले यहाँ उयो नै छैन, मतलब it's not possible to explain all the things, all the fields where he has worked throughout his life है। र अब हामी यही नै भन्छौँ कि यति महान विभूति हामीलाई छोडेर गएर अब हामीमा जुन चाहिँ एउटा अपूरणीय क्षति भएको छ, हामीले यही गरौँ, अब उहाँलाई सम्मान दिने, बाँचिन्जेल त उहाँले कति जस पाए कति अपजस पाए त्यो हामी भन्न सक्दैनौँ अघि, तर अब आज म भन्न चाहन्छु कि उहाँले जुन कर्म गरेर जानुभएको छ, जुन सिद्धान्तहरू उहाँले छोडेर जानुभएको छ, उहाँलाई स्मरण गर्नुको निम्ति, उहाँलाई हामीले हाम्रो समाजमा जीवित राख्नको निम्ति उहाँको पाइलाहरूलाई हामीले फलो गरेर जाउँ, पछ्याएर जाउँ र समाजलाई उहाँले देखेको सपना जुन चाहिँ थियो त्यसमा पुरा गर्ने हामी लागि परौँ। गोर्खा सधैँ एकजुट भएर बस्ने उहाँले देख्नुभएको सपनालाई पनि हामी साकार पार्नको निम्ति सबै एकजुट भौँ भन्ने म सबैलाई अनुरोध गर्छु। नमस्कार।
सूचना। आगामी दिनाङ्क 29 अप्रेल 2018 आइतबारको दिन अप्पर इच्छे शेर्पा गाउँ छेचु मानी गुम्बामा भगवान बुद्धको 2562औं जन्म जयन्ती समारोहमा नेपाल सोलुखुम्बुका पवन पूज्य टुल्कु नवाङ जिग्देल शेर्पाको आगमन भइरहेको छ। उहाँद्वारा आयुको वाङ तथा अभिषेक भइरहेको छ। त्यसर्थ उक्त पूजामा सबै श्रद्धालु भक्तजनहरूलाई छेचोमाने गुम्बा पूजा समितिद्वारा स्वागत तथा आमन्त्रण गर्दछौँ। मिति 27 देखि 29 अप्रेल 2018 सम्म। स्थान छेचुमानी गुम्बा, अप्पर इच्छे, शेर्पा गाउँ, कालेबुङ। विनीत पूजा सञ्चालन समिति सचिव नर्बु छिरिङ शेर्पा। Phone number 7679270547।
भारतीय कृषि अनुसन्धान परिषद ताजा पानी माछा पालन केन्द्रीय संस्थान भारत सरकारको आयोजना तथा पश्चिम बङ्गाल राज्य मत्स्य पालन विभाग अनि भारतीय किसान सङ्घ एवं टिस्टा तोर्सा एग्रो केयर वेलफेयर सोसाइटीको तदारुकतामा पेदोङ स्थित सिङताम ट्राइबल प्राथमिक पाठशाला मैदानमा बुधबारदेखि 2 दिवसीय मत्स्य पालन प्रशिक्षण तथा सचेतना कार्यशाला आरम्भ गरिएको छ। कार्यशालाबारे आयोजक पक्षका भानु थापाले अधिक जानकारी दिए।
है जो गवेषणा संस्था, इसका काम है मधुर जल, जो मीठा पानी, जो स्वीट वाटर, इसका अंदर जो जो चीज होता है, मछली, झींगा, मोती और उसका पालन, उसका बीज उत्पादन, इसका खाना, इसका स्वास्थ्य और पानी और मिट्टी का परिचालना, वो सभी का काम जो गवेषणा होता है वो सीफा का अंतर्गत होता है। सीफा का हेडक्वार्टर जो मेन इंस्टीट्यूट वो भुवनेश्वर में है, जिसका अंदर 450 तालाब है, उसका एरिया 500 एकड़, वो एशिया का सब बृहत्तम, एशिया का सब।
टिचरले क्या गोर्खा च्यानलबाट आउनु भएको र उहाँका भाइले ट्राइबल आएको र यहाँको सबै खरसाङका।
नमस्कार। भुवनेश्वरबाट आउनुभएका principal scientist doctor Mahapatra, Kolkata centre CIFA, Kolkata centre principal scientist and in-charge doctor Phil Chakraborty, अनि जति पनि यहाँनिर केबिटिए, अनि यहाँनिर हाम्रो म्याडम, अनि तपाईँ जति पनि टाढा नजिकबाट आउनुभएका मेरो दाजुभाइ दिदीबहिनी सबैलाई तपाईँलाई म welcome गर्छु। विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँनिर हामी यहाँनिर सीमाको जानकारी एक कुरा दिन चाहन्छु। हाम्रो पश्चिम बङ्गालको विभाग हो जो चाहिँ प्राय प्राय हाम्रो यहाँनिर पश्चिम बङ्गालमा प्राय प्राय 30 लाखदेखि 25 लाख मानिसहरू आज यो माछासँग युक्त छ। धेरैले माछा पालन गर्छ, धेरैले माछा व्यापार गर्छ, धेरैले माछाको के भन्छ ब्रिडिङ गर्छ, बच्चा निकाल्छ, धेरै माछा कुनो प्राइसहरू उनीहरूले बिजनेस गर्छ। अनि यसरी प्राय प्राय हाम्रो पश्चिम बङ्गालमा 30 लाखदेखिको 25 लाख मानिसहरू माछासँग सम्बन्धित छ। अर्को ठुलो कुरो के छ भन्दाखेरि हाम्रो यो पश्चिम बङ्गाल एउटा यस्तो स्टेट हो जहाँ चाहिँ हाम्रो यो माछा पालन चाहिँ एउटा ठुलो एउटा गुरुत्वपूर्ण। प्राय प्राय यहाँनिर हाम्रो यहाँनिर पश्चिम बङ्गालमा सबै थरीकाको हाम्रो रिसोर्सेस, पानीको पानी हामी यहाँनिर पाइन्छ। हामीलाई त्यसको इम्पाउन्डमेन्ट जस्तो हाम्रो माछाको कुवाहरू भयो, त्यो प्राय प्राय तपाईँको 4.25 लाख हेक्टर पानीको सोर्स छ। त्यस्तै गरी हाम्रो ठुलो बिलहरू छ, प्राय प्राय 4.22 लाख हेक्टर। हाम्रो यहाँनिर पश्चिम बङ्गालमा हाम्रो मिठो पानी पनि चाष हुन्छ माछाको, नुनिलो पानीमा पनि छ हाम्रो। अनि यहाँनिर पहाडमा हामीले यहाँनिर चिसो पानी पनि त्यो माछा पनि यहाँनिर हामीलाई पाइन्दछ। र सबै थरीकाको पानी रिसोर्सेस भएको कारणले गर्दाखेरि प्राय प्राय हाम्रो वेस्ट बङ्गाल मिठा पानीको लागि चाहिँ सबैभन्दा बेसी उत्पादन हाम्रो भारतवर्षको स्टेटहरूमध्येमा हाम्रो पश्चिम बङ्गाल चाहिँ एक मात्र एउटा स्टेट हो जो चाहिँ सबैभन्दा बेसी माछा उत्पादन गर्छ। हामीले गत वर्षमा 16-17मा हामीहरूको उत्पादन थियो, त्यहाँनिर थियो 17.02 लाख मेट्रिक टन हामीले उत्पादन गऱ्यौँ, 17.02। ताकि आज हामीले एउटा स्लोगन गरेका छौँ माछा विभागले, जति पनि हाम्रो रिसोर्सेस छ, चाहे सानो कुवा होस्, चाहे ठुलो कुवा होस्, चाहे ठुलो झिल होस्, चाहे नदी होस्, कुनै पनि वाटर बडी चाहिँ आज सबै पानीमा चाहिँ माछा चाहिँ हाम्रो स्टेटमा पालन गर्नुपर्छ भन्ने एउटा निर्णय लिएको छ। र त्यही निर्णयमा प्राय प्राय हामीले 2020 सम्ममा हाम्रो जुन चाहिँ घटी छ, अहिले पनि अझै पनि हाम्रो यहाँनिर घटी छ र त्यो घटीलाई पुरा गर्न लागि धेरै प्रकारको स्किमहरू लिइरहेका छौँ। हामीहरूले यहाँनिर पहाडमा पनि पहेँली सर के हो कि यो कुरोहरू आज तपाईँहरूले हामीले भन्नु सक्दैन। यो एउटा माछा हाम्रो जुन सबलाई तपाईँलाई देख्नु भएको यो महाशेर पहेँली सर, जो चाहिँ एकदमै स्पोर्ट्स गेम फिस भन्छ। अनि आज यो लागि अरुणाचल प्रदेश कावेरीमा टुरिस्टहरू साहबहरू बाहिरको मानिसहरू आइकन धेरै पैसा दिइकन आज यो एङ्गलिङ उनीहरूले मजा लुट्दछ। नेपालमा म सधैँ जान्छु, त्यहाँनिर सतकोसी कोसी भन्छ त्यहाँनिर, त्यहाँ पनि जापानिजहरू मैले देखेँ, उनीहरू धनी धनी मानिसहरू आइकन मजा लिन्छन्। त्यहाँनिर धेरै त्यहाँको गाउँको मान्छेहरूले यहाँनिर कामहरू पाइरहेको छ। They will enjoy, उनीहरूले पक्रिन्छ, हेर्छ, फोटो खिच्छ, फेरि उनीहरूलाई नेचुरल हेबिटमा उनीहरूले छोडिदिन्छ। अनि त्यसको लागि के छ भन्दाखेरि त्यहाँको मान्छेले गाडीदेखिको लिएर त्यहाँ त्यसरी नै हाम्रो पश्चिम बङ्गालले सबैभन्दा बेसी माछाको भुँडा उत्पादन गर्छ। गत वर्ष 16-17मा हाम्रो 19,000 मिलियन, 19,000 मिलियन माछाको भुँडाहरू उत्पादन गरेर सब्जीदेखिको लिएर कुखुरादेखिको लिएर सबै उनीहरूकैबाट उनीहरूले किनेर खाइरहेको छ र उनीहरूले धेरै यसरी मानिसहरू आफ्नो जीविका चलाइरहेको छ। र आज हाम्रोमा एकदमै सम्भव छ पहाडमा, किनकि हामी जस्तो एकदमै राम्रो लोकेसन छ हाम्रो, हाम्रो एरिया छ, हाम्रोमा नदी छ र यो कुरोलाई जोगाउनु चाहिँ हामीलाई अति नै आवश्यकता छ। साथसाथै तपाईँहरूले यदि माछा पालनको लागि कुनै प्रकारको सहयोग, कुनै प्रकारको तपाईँको जान्न चाहन्छ भने हाम्रोमा तल कालिम्पोङमा तपाईँको एसिस्टेन्ट डाइरेक्टर अफ फिसरी नयाँ पोस्ट कालिम्पोङ डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि अहिले कालिम्पोङमा पनि एसिस्टेन्ट डाइरेक्टर फिसरीको एउटा पोस्ट त्यहाँनिर अफिस भएको छ। जबसम्म डिस्ट्रिक्ट थिएन त्यहाँनिर फिसरी एक्सटेन्सन अफिसरको एउटा सानो घर थियो, तर अहिले डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि त्यहाँनिर एउटा एसिस्टेन्ट डाइरेक्टर फिसरी डिस्ट्रिक्टको अथोरिटी त्यहाँनिर राखेको छ। र तपाईँले त्यहाँनिर सबै प्रकारको सम्बन्धको कुराहरू, डिपार्टमेन्टको बारेमा, स्किमको बारेमा, यो ब्लू रिभोल्युसनको बारेमा, फर्महरू कसरी पाइन्छ, फर्म कसरी फिलअप गर्छ, यो कुरोहरू तपाईँले त्यहाँबाट तपाईँले सल्लाह एवं तपाईँले सहयोग तपाईँले पाउन सक्नुहुन्छ। अनि मेरो यही नै छ, मेरो घर पनि माथि होम्समा भएको कारणले गर्दाखेरि, पहाडकै छोरा भएको कारणले गर्दाखेरि यो जुन चाहिँ सुजोग भएको छ अहिले माछा पालनहरूको लागि, यो एकदमै राम्रो समय छ र तपाईँहरूले यो सुजोग निश्चय लिनुहोस्। तपाईँले लोन पाएर राम्रोसँगले तपाईँले कुवा गर्नुहोस्, एकदमै लाभदायक छ। तपाईँले 100 रुपियाँ खर्च गर्नुभयो भने एटलिस्ट 60-70 रुपियाँ तपाईँको नाफा छ। अनि यो एकदमै अहिले अघि नै मैले भनिहालेँ, माछाको भुर्राहरूको लागि कुनै प्रकारको आवश्यकता छैन। कहाँबाट मैले पाउनु, ग्रासकाको बच्चा मैले कहाँबाट पाउनु, अमुरको बच्चा कहाँबाट पाउनु, तपाईँ हाम्रो अफिसरसँग कन्ट्याक्ट गर्नुहोस्। मेरो अफिस अहिले सिलगढीमा फोन गर्न सक्नुहुन्छ। र अहिले यो माछाको भुर्राहरू कुनै प्रकारको हामीलाई असुविधा छैन, हामी तपाईँहरूलाई दिन सक्छ। अर्को कुरो हामी हेर्दैछौँ कि एक समय थियो कि माछालाई गोबर दिनु, यो अर्को कुरा दिनु, हामीलाई यहाँनिर पहाडमा अहिले त्यो जुन चाहिँ प्रकारको इनअर्ग्यानिक फर्टिलाइजरहरू चाहिँदैन। अहिले एकदमै सजिलो प्रकारको अहिले फ्लोटिङ फिड, जुन चाहिँ फ्लोटिङ फिड भाँसर खाबर अहिले जुन चाहिँ बजारमा पाइन्दछ, तपाईँको 0.5 mm देखिको सानो साइजकोदेखिको लिएर 2 mm, 3 mm, 4 mm सम्म तपाईँको बजारमा विभिन्न प्रकारको कम्पनीहरूले अहिले माछाको खाना पनि अहिले बिक्री गरिरहेको छ। त्यो तपाईँहरूले किन्नु सक्नुहुन्छ। अनि तपाईँले त्यो दियो भने चाहिँ हाम्रो पहाडमा 4 देखि सुनेर पनि डाइरेक्ट मलाई अहिले म जुन चाहिँ नर्थ बेङ्गाल 8वटा डिस्ट्रिक्टको अहिले मलाई जिम्मा दिएको छ, नर्थ बेङ्गालको अहिले नयाँ पोस्ट हो, एडिसनल डाइरेक्टर नर्थ बेङ्गाल। अगाडि थिएन, म कलकत्तामा थिएँ र म गत वर्षदेखिको म यहाँ आएको छु। सिलगढीमा मेरो अफिस छ। तपाईँले डाइरेक्ट मसँग पनि तपाईँले कन्ट्याक्ट गर्नुहोस् र जुनै प्रकारको टेक्निकल एसिस्टेन्ट भन्नुहोस्, माछाको भुराको बारेमा भन्नुहोस्, माछाको खानाको बारेमा भन्नुहोस्, माछाको कुवा कसरी बनाउनु पर्ने, त्यो कुरो कुनै प्रकारको सल्लाह माछा बारेमा तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। एउटै मात्रै मेरो एउटा रिक्वेस्ट छ तपाईँहरूकोमा कि जतिजनाले अहिले हाम्रो यहाँनिर अनवान्टेड डिस्ट्रक्सन अफ फिस जसलाई भन्छ कि आज नकारक प्रकारले माछा मारिरहेको छ, यो चाहिँ तपाईँ अनि हाम्रो काम हो, यसलाई चाहिँ रोकथाम गर्नु पर्छ। किनकि जब हामी यसलाई रोकथाम गर्छौँ, आफै यो आफै नेचुरल यसले ब्रिडिङ गर्छ, कुनै प्रकारको हामीलाई यसलाई बाहिरबाट हामी इन्टरभेन्सन दरकार छैन। आफै यो माछा आफ्नो उनीहरूको नेचुरल जग्गा हेबिट्याटमा ब्रिडिङ हुन्छ। हामीले उनीहरूलाई चाहिँ खालि जुन जुलाईमा जब पानी बढेको हुन्छ त्यो समय चाहिँ आज हामीले उनीहरूलाई डिस्टर्ब गरेनौँ, ब्लास्टिङ पड्काइदिएनौँ, हामीले पोइजन लगाइदिएनौँ भने चाहिँ उनीहरूले आफै नेचुरली ब्रिडिङ हुन्छ। यो कुरो चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर राख्नुपर्ने कुरो छ। अर्को कुरो के छ भने यहाँनिर जुन चाहिँ सिफाको यहाँनिर अहिले भुवनेश्वरको इन्चार्ज आउनु भएको छ, उहाँसँग मैले कुरा गरिरहेको छ। तपाईँहरूको यो जग्गामा पनि अथवा कुनै जग्गामा पनि गोरुबथानमा पनि जहाँ चाहिँ एटलिस्ट क्लस्टरमा तपाईँको कुवाहरू छ भने हामीहरूलाई भन्नुहोस्, ताकि हामीहरूले कुन माछा तपाईँको लागि सठिक हुन्छ, कुन माछा पालन गर्दाखेरि तपाईँलाई नाफा हुन्छ र त्यो कुरो हामीले छलफल गरेर हामी क्लस्टर हिसाबमा ट्राइबल सब प्लानबाट उहाँले पनि कोसिस गर्नेछ र हाम्रो पश्चिम बङ्गाल सरकारबाट पनि म भएको कारणले गर्दाखेरि म चेष्टा गर्नेछु कि तपाईँहरूको जग्गामा हामीले क्लस्टर हिसाबमा यो स्किम हामीले ल्याएर कसरी हामीलाई जुन चाहिँ अपुरो जुन चाहिँ हाम्रो छ, जुन चाहिँ हाम्रो डिमान्ड छ हाम्रो माछाको, त्यो पुरा गर्नको लागि हामी प्रयास गर्छौँ।
विशेष यो चाहिँ आइसिआर साथै CIFA, Central Institute for Fresh Water Aquaculture, जुन चाहिँ हेड अफिस उडिसा, साथै पश्चिम बङ्गाल कल्याणी, जुन चाहिँ एउटा संस्थानको तर्फबाट चाहिँ उहाँले एउटा जस्ट अनि माछामाथि जनचेतना कार्यक्रम भने कृषिलाई चाहिँ सचेत बनाउने सँगसँगै पानीलाई संरक्षण गर्ने। अब पानीलाई डाइरेक्ट संरक्षण गरौँ भन्दा कतिले इन्ट्रेस्ट लिँदैन, त्यसका लागि माछा पालन गरियो भने पानीको पनि संरक्षण हुन्छ। यसै उद्देश्य लिएर Teesta Torsa Agro Care Welfare Society, जसको चाहिँ 2003मै स्थापना भएको संस्था हो, त्यसको चाहिँ म जेनरल सेक्रेटरी, मेरो नाम भानु थापा। साथै भारतीय किसान सङ्घ जुन चाहिँ सर्वभारतीय एउटा कृषि संस्थान, यो दुईटासँग चाहिँ हामी मिलेर 2 वर्षको प्रयास कि उहाँहरूको जुन काम हुन्थ्यो maximum north east Assam side, र हामीले चाहिँ सोच्यौँ हाम्रो पनि त्यहाँ ट्राइबल छ भन्दा चाहिँ उहाँहरूको भनाइ थियो एबभ 60%, अब ब्लकमा मुछौँ भन्दा नपुग्ने, त्यसले गर्दा कास्योङ ग्राम पञ्चायत यहाँ चाहिँ प्राय 60% बढी ट्राइबल भएकोले गर्दा यो 2 दिने प्रशिक्षण यहाँ सुरु गर्न लागिरहेछौँ। र यो सँगसँगै अब जति जैविक खेती जुन चाहिँ अघि भनिहाल्यो र हामीलाई पनि धारणा छ सायद यही पहाड चाहिँ होला विशेष त कालिम्पोङ, किन हाम्रो कालिम्पोङ ब्लक 1, 2 चिया बगान छैन, त्यसले गर्दा यहाँ केमिकल छैन। त्यो केमिकल नभएपछि जुन चाहिँ पानीको स्रोत छ, जुन चाहिँ यो कासिङको देख्यौँ हामीदेखि माथि टोटली जङ्गल छ र त्यो पानीको स्रोतलाई, पानीको जुन चाहिँ सोर्सलाई चाहिँ हामीले व्यवहार गर्यौँ भने यहाँ जो जो माछा पाल्छौँ हाम्रो प्राय जैविक हुन्छ। र यो जुन चाहिँ संस्थान छ यो सिफाको, उहाँहरूसँग पनि हामीले बातचित गरेको छौँ कि माछा हाम्रो कमसेकम त्यसको पोना भन्छ जुन चाहिँ फिङ्गरलिङ्स, यो चाहिँ कमसेकम तयारी हुने कारखाना भनौँ या ब्रुडर हाउस यो क्षेत्रमा बनाइदियो भने यहाँ जुन चाहिँ चिसो पानीमा हुर्केको फिङ्गरलिङ्स या पोना बच्चा त्यो चाहिँ हाम्रो टोटल्ली दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ खेती बढाउने सम्भावना छ।
आज जुन ट्राइबललाई मात्रै हो कि अन्य कुनै जातिलाई पनि दिन्छ?
यो चाहिँ फर्स्ट हामीले चाहिँ किनभने यो ट्राइबललाई नै डेभलप गर्ने एउटा संस्था जुन चाहिँ म्याक्सिमम् यिनीहरू 25-26 वर्षदेखि नर्थ इस्टमा काम गर्दैछ, जुन चाहिँ मिजोराम, अरुणाचल, मणिपुर, आसाम। तर अब हाम्रो यहाँ पनि सुरु गर्ने, तर ट्राइबलले जुन चाहिँ ट्रेनिङ गर्छ, रेजिस्ट्रेसन चाहिँ ट्राइबलको नाम छ, त्यसको पछाडि हामी जेनरल पनि राख्छौँ।
जुन यो रेजिस्ट्रेसन गर्छ है, रेजिस्ट्रेसन गरिसकेपछि प्रशिक्षण कसरी के गरिन्छ, यसको प्रोसेस अलिकति बताइदिनुहोस् न।
यसको चाहिँ अहिले फर्स्ट एउटा जुन चाहिँ उद्घाटन समारोह, यसको पछाडि भोजन व्यवस्था ठिक्क हाम्रो 2:30 बजीदेखिको चाहिँ 7 बजीसम्म चाहिँ एउटा सेसन छ, टोटल्ली थ्योरिटिकल। र आगामी दिन उहाँहरूलाई फेरि कतिवटा प्र्याक्टिकलको पनि हामी ट्रेनिङ दिने व्यवस्था राख्दैछौँ। र हाम्रो जो संस्था छ यो तिस्ता तोर्सा एग्रोकेयर वेलफेयर सोसाइटी र भारतीय किसान सङ्घ, यसको पनि लक्ष्य त्यही छ कि हाम्रो पहाडलाई चाहिँ कसरी चाहिँ साग सब्जीदेखि लिएर माछा मासुलाई पनि हामी जैविक गर्न सक्छौँ कि सक्दैनौँ, यो चाहिँ एउटा प्रयास छ। त्यसको निम्ति हामी आइसिआर र सिफासँग मिलेर चाहिँ काम गर्ने र कोसिस गरिरहेको छौँ।